नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 25 यसरी प्रस्तुति हुँदैछ। रानीलाई तजेर एक दिन ती आफ्नो रथैमा चढी केही बेर शिकार खेल्न वनमा अन्तै गएछन् बढी। हानी बाण अनेक जन्तु वनका मारेर फर्के जब देखी दुखित रानीलाई नजिकै पहुँचे डराई तब। फुस्ल्याए बहुतै बडो विनयले लत्रेर पाउ परी मैले जानिन सुन्दरी बन गई वास्ता न तिम्रो गरी। मेरो यो अपराध माफ गरलौ त्यागेर ईर्षा सब गर्ने छैन म फेरि काम कहिले यस्तो नजति तब। त्यस्ता दिन कुरा सुनेर नृपका राजी भइन्ती अनि उस्तै प्रेम गरेर फेरि बसमा पारिन् बने मोहिनी। भोग्दा भोग अनेक एक छिन झैँ बितै गयो यो बना छोरा छोरी भए प्रशस्त तिनका आनन्द पार्ने मन। छोराको सबको बिहे पनि गरे छोरीहरूको पनि जन्मे नाति पनाति धेर र भयो सञ्जाल ठुलो अनि। धेरै वहाँ गरे पशुहरू मारेर हिंसा गरी गर्थे लुब्ध भई अनेक फलको इच्छा त पाए सरी। गमकन्थे बहुतै कुटुम्बहरूमा आसक्त परिमति आयो काल प्रचण्ड वेग र सबै को गर्न लाग्यो खती। त्यसका 360 बढिया गन्धर्व योद्धा थिए गन्धर्वी त्यति नै थिए र तिनले घेरेर पीडित भए। एउटै रक्षक नागतिसँग लड्यो पुरा 100 वर्ष र थाक्यो आखिर एक्लो रूप त पुरा त्यो ज्यादै भयो जर्जर। थाक्यो आखिर एक्लो र पुरा त्यो ज्यादै भयो जर्जर। बस्ते तै पनि ती पुरञ्जन उही त्रिका बसैमा परी बिर्सन्थे भए बुँद बुँद महका चाटेर मिठो गरी। जसको नाउँ जरा थियो पतिवर छोरी थिइन् कालकी हाँस्दै त्यो भएका गई नजिकमा भार्या हुने चालकी। सम्झायो मैले सम्झायो भए नामको वर्णनले बेनी त होलौ अनि सम्झायो भए नामको ए भनले बहिनी त होलौ भनी सारालाई सुटुक व्रत खुसीले मान्दैन कोही पनि। मेरो भाइ जरो र मै पनि सँगै जाउँला र लोकैश्वरी सारालाई सताउला छिन छिनै प्राणै समेतै हरि। यो सल्लाह गरेर ती सब गए सेना समेतै अनि धेरै लौ पुरा त्यो पुरञ्जनजीको सम्पूर्ण नाशौँ भनी। पहिले नै पुर त्यो विरूप सहसा पारी जराले गइन्। कम्पायो ज्वरले र घोर भयले सेना समेतै भइन्। छोरा नाति पनातिले पनि गरे हेला तुरुन्तै अनि यस्तो स्नेह ठुलो तजेर पर भए त्यो दिन भार्या पनि। रक्षा गर्न बुता पुगेर नगली त्यो नाग निस्क्यो जब भस्मै भो पुर त्यो पुरञ्जन पर्यो ठुलो विपत्तिमा तब। पहिले जो जति यज्ञमा पशुहरू हिंसा गरेका थिए त्यही बेला बदला भनेर सबले टोकेर सातो लिए। त्यही बेला बदला भनेर सबले टोकेर सातो लिए, टोकेर सातो लिए। क्रमशः